नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द अनलाइन टिभी नेपालमा यहाँलाई। अनलाइन टिभी नेपालको यो भिडियोमा भने हामी नयाँ पुस्तामा नेपाली चलचित्र क्षेत्रमा नयाँ पुस्ताको दबदबाको विषयमा छलफल गर्नेछौँ। नेपाली चलचित्र क्षेत्रमा अहिले नयाँ अनुहारहरू देखा पर्न थालेका छन्। आज हामी अनमोल केसी, त्यस्तै गरी पल शाह, प्रदीप खड्का, आयुष्मान देशराज जोशी, सलिनमान बानिया र आशिरमान देशराजको विषयमा केही छोटो छलफल गर्नेछौँ र यस छलफलबाट तपाईले नेपाली चलचित्र क्षेत्रमा भित्रिएका नयाँ अनुहार र उनीहरूलाई अब नेपाली चलचित्र क्षेत्र कस्तो छ र उनीहरूको अवसरहरू के छ, त्यस्तै गरी चुनौतीहरू के छन् भन्ने विषयमा थोरै भए पनि जानकारी मिल्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकवृन्द, सुरुमा यो वर्ष नेपाली चलचित्र क्षेत्रका नयाँ पुस्ताका कलाकारहरूको भिडन्तको रूपमा पनि हेर्ने गरिएको छ र नयाँ अनुहारको भिडन्तको वर्ष भनेर भन्दा पनि नेपाली चलचित्रको यो क्षेत्रमा दुई मत हुँदैन, यो मैले तपाईँलाई बताएँ। यो वर्ष रिलिज हुने आशातीत चलचित्रहरूको सूची पनि हेर्ने हो भने नयाँ पुस्तामा अबको स्टार बन्ने दौडमा सामेल भएका आधा दर्जन बढी कलाकारको स्टारडमको परीक्षा यसै वर्ष हुँदैछ। कोही भन्दा कोही कम नभएको खण्डमा पनि लामो समयसम्म मिडिया र दर्शकको चर्को प्रेसर धान्न उनीहरू तयारै हुनुपर्नेछ। दर्शकवृन्द, धेरै कुरा नगरौँ, आउनुहोस् हामीले यहाँ नयाँ पुस्ताका ती कलाकारहरूको चर्चा गर्छौँ। अघि पनि मैले भने, जो स्टारडमको लडाईँमा यो वर्ष सामेल हुँदैछन्, कोही यो लडाईँबाट बाहिरिनेछन् र कोही यो युद्ध जितेर विजय हासिल हुनेछन् र आफ्नो प्रगतिको पथलाई अझै अगाडि बढाउँदै लैजानेछन्। सुरुमा कुरा गरौँ स्टार अनमोल केसीको। नयाँ पुस्ताका स्टार नायकको रूपमा चिनिन्छन् अनमोल केसी। आजको यो वर्ष क्री नाम चलचित्र रिलिज हुँदैछ अनमोलको। अनमोलकै कारण यो चलचित्र सुपरहिट हुन्छ भन्ने अड्कल पनि लगाइएको छ। करिब 1.5 वर्षपछि पर्दामा देखिन लागेका अनमोल अहिलेसम्म यो दौडमा अगाडि नै रहेका छन्। चारवटा चलचित्र लगातार सुपरहिट भएपछि स्टारको सूचीमा अग्रस्थानमा रहेका अनमोलले 20 लाख पारिश्रमिक लिएर पनि चर्चा पाइसकेका छन्। उनले 20 लाख पारिश्रमिक लिनुको अर्थ यो वर्ष पुष्टि मात्रै गर्नुपर्ने छैन, करिब 2.5 करोडको लगानीमा बनिरहेको यो चलचित्रको लगानी पनि सुरक्षित गरिदिनु पर्नेछ। अनमोललाई पछ्याउँदै उनलाई उछिन्ने दौडमा अन्य नायकहरू पनि पछाडि दौडिरहेका छन्। यसैले पनि यो वर्ष अनमोलका लागि विशेष वर्षको रूपमा रहनेछ। हामी अनमोलको यो वर्ष विशेष वर्षकै रूपमा रहोस् यो कामना पनि गर्दछौँ। र कुरा गरौँ नायक पल शाह। पछिल्लो चलचित्र नाइ नभन्नु ल 4 मा काम गरेर धेरैको नजरमा परेका नायक हुन् पल शाह। यो वर्ष चर्को दबावमा रहनेछन् पल शाह पनि। असार 30 गते उनी अभिनीत चलचित्र म यस्तो गीत गाउँछु रिलिज हुँदैछ। यो चलचित्रको व्यापारले उनी स्टारको रेसमा रहिरहन्छन् कि बाहिरिन्छन् भन्ने देखाउनेछ। त्यसको लागि भने दर्शकवृन्द कुर्नुपर्नेछ यो चलचित्रको प्रदर्शन मितिसम्म। म्युजिक भिडियोमा सर्वाधिक रुचाइएका हुन् पल शाह। चलचित्रमा आएका पल नयाँ पुस्तामा अगाडि जान सक्ने नायकको रूपमा पनि आकलन गरिएको छ। यो वर्ष उनको भदौ 30 मा जोनी जेन्टलम्यान पनि रिलिज हुँदैछ। स्टारडमको लडाईँमा पलका लागि पनि त्यति सहज छैन। हेरौँ उनको यो दौड कस्तो हुनेछ। उनी धावकको रूपमा दौडमा सहभागी भएर विजयी हुनेछन् या किक आउट हुनेछन्। अब कुरा गरौँ प्रदीप खड्का। चलचित्र प्रेम गीतबाट उदाएका नायक प्रदीप खड्का यो वर्ष प्रेम गीत 2 मार्फत साउन 13 गतेबाट तपाईहरूमा आउँदैछन्। एउटै चलचित्रबाट राम्रै युवती फ्यान कमाएका प्रदीपको काँधमा निर्माता सन्तोष सेनको करोडौं लगानी ओहिरिएको छ र निर्माता सन्तोष सेनको त्यो लगानी पनि सुरक्षित गर्नुपर्नेछ प्रदीप खड्कालाई। यो वर्ष उनीसँगै नयाँ पुस्ताका आधा दर्जन नायकहरू पर्दामा देखिनेछन् र उनका लागि सहज भने पक्कै पनि छैन दर्शकबिन। प्रेमगीत 2 को व्यापारले उनको करियरमा ठूलो अर्थ राख्नेछ र आशा गरौं प्रदीप खड्का अगाडि बढ्नेछन्। आयुष्मान देशराज जोशीको नायिका प्रियंका कार्कीसँगको प्रेम सम्बन्धका कारण चर्चामा रहेका नायक हुन् आयुष्मान देशराज। यो वर्ष चलचित्र कथा काठमाडौँ रिलिज हुँदैछ। पहिलो चलचित्र चप्ली हाइट 2 मा उनले गरेको अभिनयको सर्वत्र चर्चा भयो र उनलाई एउटा उचाइमा पनि पुर्याएको छ। नयाँ पुस्तामा स्टार बन्ने छनक बोकेका आयुष्मानका लागि यो लिगलिगे दौडमा दौडन भने सजिलो छैन है दर्शकबिन।
उनीसँगै चक्लेटी अनुहार भएका नायकहरू पनि यो दौडमा दौडिरहेकोले उनी एक्लो प्रतिस्पर्धी हुन् भनेर भन्न सकिन्न। यसैले आयुष्मानका लागि अरूलाई उछिनेर अगाडि बढ्न राम्रै मेहनत गर्नुपर्ने देखिन्छ र त्यो हामीले आकलन पनि गरेका छौँ। आयुष्मान देशराजलाई पनि हाम्रो शुभकामना छ, यो नव अनुहारहरूको दौडमा तपाईँ अग्रस्थानमा रहनुहोस्। अब कुरा गरौँ सलिनमान बानियाको। दर्शक, हुन त तपाईहरूले नवनायक सलिनमान बानियाको अभिनय देखिसक्नु भएको छैन, तर चलचित्र ए मेरो हजुर टूको शीर्ष गीतमा नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहसँग रोमान्स गरेका सलिनको चर्चा युवतीमाझ अनमोलको भन्दा कम छैन। कतिपयले उनलाई अब अनमोल केसीलाई टक्कर दिने एकमात्र नायकको रूपमा पनि चित्रित गर्दैछन्। उनको यो चलचित्र चलेको खण्डमा सलिनमानको उच्च डिमान्ड नेपाली चलचित्रमा हुने पक्का छ, जस्तो यसअघि भुवनपुत्र अनमोलको थियो। दर्शक, नयाँ पुस्तामा सम्भावना बोकेका यी नायकको यो वर्ष चर्को भिडन्तमा रहनेछ र उनले आफूलाई भिडन्तमा होम्नु पर्नेछ। तयारी पनि पक्कै गरेका होलान् सलिनमान बानियाले। सलिनमान बानिया, तपाईलाई पनि हाम्रो शुभकामना छ। र अन्त्यमा कुरा गर्छौं दर्शकवृन्द आशिरमान देशराजको। चलचित्र ग्याङस्टार ब्लुजका लागि 6 महिना शरीर बनाएर या बडी बिल्डर बनेका हुन् आशिरमान देशराज। चलचित्रको पर्दामा देखिएका नायक आशिरमान देशराजलाई नयाँ पुस्ताका उदाउँदा स्टारको रूपमा विश्लेषण गर्न थालिएको छ। दोस्रो चलचित्र ब्रेकअपका लागि उनले 15 लाख पारिश्रमिक लिएको चर्चासँगै उनी सबैको नजरमा पनि पर्न सफल भएका छन्। युवती क्रेज राम्रै बटुलेका अशिरमानको अग्लो कद र चक्लेटी अनुहारका फ्यानहरू थुप्रै छन्। तपाई पनि फ्यानमा पर्नुहुन्छ होला पक्कै पनि। यो वर्ष उनी ग्याङस्टार ब्लुज र ब्रेकअपको साथमा दर्शकमाझ आउनेछन्। चलचित्रको सफलता र असफलताले यी नयाँ पुस्तामा उदयमान नायकहरूलाई धेरै नै फरक पर्नेछ। आफ्नै शैलीका कारण चर्चामा आएका यी आधा दर्जन नयाँ पुस्ताका कलाकारले यो वर्ष स्टारडमको परीक्षा दिनेछन्। कुन नायकको स्टारडम कति भन्ने लेखाजोखा 2074 सालले गर्नेछ। नेपाली चलचित्रमा अहिले नयाँ पुस्ताको स्टार नायकको खोजी भइरहेको छ, जसमा अनमोल केही कदम अगाडि छन्। तर एउटा चलचित्रको व्यापारले पनि उनको यो यात्रा बिथोलिन सक्छ। हेरौँ यो दौडमा कुन कलाकार अगाडि र कुन कलाकार पछाडि छुट्नेछन्, त्यसको लागि भने यो वर्ष कुर्नुपर्नेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक, सूचनामूलक र मनोरञ्जनले भरिएका भिडियो हेर्नको लागि तपाईले पक्कै पनि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो सामग्री अनलाइनखबर.कमका विजय आवाजले सङ्कलन गर्नुभएको थियो।